छोटो भारत भ्रमणका क्रममा उच्चस्तरीय भेटवार्ता गरेर स्वदेश फर्किएका नेसपा नयाँ शक्तिका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई शीर्ष दलका शीर्ष तीन नेता विरुद्ध खनिएका छन्। उनले केही वर्ष यता कांग्रेस र कम्युनिस्टहरूले सत्ता चलाएकै कारण देश कंगाल हुँदै गएको आरोप लगाएका छन्। जनवर्गीय संगठन नेपाल समाजवादी ट्रेड युनियन महासंघले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै कम्युनिस्ट भन्नेहरू नै भ्रष्टाचारमा लिप्त भएको जिकिर गरे। उनले भने, राजनीति भनेको तमाशा जस्तो भएको छ। कहिले केही मान्छेहरूलाई झुटा सपना देखाउने, चुनाव जित्ने अनि सत्तामा गएर लुट मचाउनेलाई राजनीति भन्ने गरिएको छ। देशलाई विकल्प दिने भनेर आएका यी मुख्य तीन दल नै पालै पालो सरकार चलाएर श्री तीन भएर बसेका छन्। त्यसैले अब यी सबैको विकल्पमा नयाँ शक्तिको आवश्यकता छ। उनले प्रधानमन्त्री केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादीका अध्यक्ष प्रचण्डले सत्ता आलोपालो चलाएका तीन नेताहरूकै कारणले जनतामा वितृष्णा बढेकै कारणले अहिले श्री 3 भन्दा श्री 5 नै ठिक हो कि भन्ने पर्न थालेको बताएका छन्। बाबुरामले भनेका श्री 3 र श्री 5 नेपालको इतिहासमा प्रयोग भएका विशेष उपाधि हुन्। यी उपाधिहरू खास गरी राणा शासन र शाही शासनसँग जोडिएका छन्। श्री 3 भन्ने उपाधि राणा प्रधानमन्त्रीहरू जसले नेपालमा झण्डै 104 वर्ष एकाधिकार शासन गरे उनीहरूलाई दिइने उपाधि हो। पूर्ण रूपमा यो श्री 3 महाराज धीराज जस्ता रूपमा प्रयोग गरिन्थ्यो। श्री 3 भन्नुको अर्थ तिनीहरू राजा भन्दा तल तर अरू सबैभन्दा माथि भन्ने जनाउने थियो। राणाहरूले राजा भन्दा पनि बढी शक्ति हातमा राखेका थिए, तर औपचारिक रूपमा राजा भन्दा एक तह तल भनेर यो उपाधि प्रयोग गरिएको थियो। श्री 5 भन्ने उपाधि नेपालका शाहवंशीय राजाहरूलाई दिइने सम्मानजनक उपाधि हो। यहाँ श्रीको संख्या बढी हुनुले हैसियत उच्च देखाउँछ। यसले राजा राष्ट्रको सर्वाधिक उच्च पदमा रहेको जनाउने संकेत गर्दथ्यो। यी उपाधिहरू नेपालमा राजतन्त्र र राणा शासन अन्त्यसँगै अब प्रयोगमा छैनन्, तर इतिहासमा यी शब्दहरूले ठूलो राजनीतिक र सांस्कृतिक महत्व राख्दछन्। पटक पटक प्रयास गर्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणको निम्तो नपाइरहेको अवस्थामा राष्ट्रिय राजनीति र सरकार निर्माणमा समेत गौण भूमिकामा रहेका डाक्टर भट्टराईलाई निम्तो दिएर भारतले उच्चस्तरीय भेटवार्ता गराएपछि उनको भ्रमणलाई लिएर चासो बढेको छ। डाक्टर भट्टराई छोरी मानुषीका साथ भारत भ्रमणमा गएका थिए। भारतको 3 दिने छोटो भ्रमणका क्रममा भट्टराईले उच्चस्तरीय भेटवार्ता गरेका छन्। डाक्टर भट्टराईको सचिवालयका अनुसार उनले भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं रक्षा मन्त्री राजनाथ सिंहसँग एक्ला एक्लै भेटवार्ता गरेका छन्। भारतीय जनता पार्टी भाजपाका पूर्व अध्यक्ष मुरली मनोहर जोशीसँग पनि उनले भेटवार्ता गरेका छन्। यस्तै जनता दल युनाइटेडका नेता केसी त्यागी, बहुजन समाजवादी पार्टी राष्ट्रिय प्रवक्ता सुधेन्द्र भदौरिया, उत्तराखण्डका पूर्व मुख्यमन्त्री तथा भाजपा नेता भगत सिंह कोश्यारीसँग पनि भेटवार्ता गरेका छन्। भट्टराईले विपक्षी कंग्रेस आईका सांसद तथा पूर्व मन्त्री जयराम रमेशसँग पनि भेटेका छन्। भारत भ्रमणमा डाक्टर भट्टराईले नेपालका लागि भारतका पूर्व राजदूत, नेपालप्रति चासो राख्ने प्राध्यापकहरूसँग पनि भेटवार्ता गरेका छन्। उनले भारत भ्रमणका क्रममा नेपालका लागि भारतीय पूर्व राजदूतहरू श्याम शरण, राकेश सुद, रञ्जित रे, मन्जीव सिंह पुरी एवं परराष्ट्र विज्ञहरू प्राध्यापक SD मुनि लगायतसँग पनि भेटघाट गरेका थिए।